शुभ नाम?
मेरो नाम बसन्ती श्रेष्ठ।
कहाँदेखि आउनुभयो?
म यही बार्बिसे हो।
बारबेसीबाट आउनुभयो।
बार्बिसे हो।
किन आउनुभएको यहाँ आज?
ए यहाँ हाइड्रोले ब्लास्टिङ गर्यो, यहाँ जमिनहरू चर्क्यो भन्ने कुरा सुने, त्यसपछि अनि यसो उपस्थित भए।
तपाईँको व्यक्तिगत विचारमा चाहिँ यो हाइड्रो बन्नुपर्छ या पर्दैन, के छ?
हजुर, मलाई चाहिँ हाइड्रो बन्नु पर्ला जस्तो लाग्दैन, किनभने मैले जुन म जुरी पहिरोमा चाहिँ मैले मेरो स्कुल थियो, त्यतिखेर मैले चाहिँ पढाउँदाखेरि जुन मैले त्यो 12 वर्षको अन्तरालमा मैले के देखेँ भने त्यहाँ चाहिँ एउटा मुहान लुकेकै भनौँ न, मुहान लुकेको थियो। त्यो मुहान लुक्दा लुक्दै त्यत्रो ठुलो पहिरो आउँदाखेरि जुन हामीले देख्यौँ नि त्यहाँको दृश्य देख्दाखेरि चाहिँ अनि यो जुन जमिनहरू चाहिँ चर्काउनु हुँदैन यो ठाउँमा चाहिँ। अब
हाइड्रो पावर बन्दैमा जमिन चर्किन्छ भन्ने चाहिँ के तपाईँको विज्ञान हो, एकचोटि बताइदिनु।
अनि प्लास्टिङ गरेपछि त चर्किहाल्छ नि, जस्तै अब जस्तै
ए भनेपछि तपाईँको विचारमा चाहिँ ब्लास्टिङ गरेर होइन, अन्य प्रविधि पनि छन्, रोड हेडर, टिबिएम भन्ने मेसिनहरू हुन्छ, तिनीहरूबाट खनेर सुरुङ खनेर लग्यो भने चाहिँ हुन्छ भन्न खोज्नु भएको हो?
हजुर हजुर हजुर, त्यो पनि हुँदैन वास्तवमा भन्नु।
किन
डोजर एउटा चलाउँदा त जमिन थर्किन्छ भन्दा त्यो त ब्लास्टै गर्नु भनेको त धेरै डेन्जर कुरो हो नि, त्यो त जमिन त पुरै भूकम्प भन्दा पनि चर्को जस्तो लाग्छ मलाई।
भनेपछि यो कालिका चाहिँ फिर्ता जानैपर्छ भन्ने
पर्छ, जानै पर्छ। नगयो भने हामीलाई क्षतिपूर्ति चाहियो, हामीलाई चाहिँ त्यो ठाउँमा हामीलाई सेटल गर्नुपर्छ। हामी सधैँ सधैँ
तपाईँहरूको एक सूत्रीय माग फिर्तै जानुपर्ने हो कि स्थानीयको केही मागहरू सम्बोधन भयो भने चाहिँ ठिक ठिकै हो भन्ने के हो?
त्यो हुँदै हुँदैन जस्तो लाग्छ है। मैले जुन जुरी पहिरो हेर्दाखेरि चाहिँ मलाई यो हुँदै हुँदैन जस्तो लाग्छ। अब भूकम्प आइरहेको छ, हामीलाई थाहा छैन, अब जमिनहरू चर्किरहेको छ, यो त पोखराको दोस्रो होला यो ठाउँ भनेको, यति पानी पर्छ कि रात परेपछि हामी साइरन बजेपछि हामी डाँडामा भाग्नुपर्ने स्थिति हुन्छ यहाँ खोला बढेर। भनेपछि हामी सधैँ यतिकै टेन्सन लिएर दुःख बिसाएर चाहिँ बस्न सक्दैनौँ नि हामी। हामीलाई त सेफ चाहियो। हामी बस्ने ठाउँमा, हाम्रो पुर्खौली बसेको ठाउँमा हाम्रो अब आज छोरा छन्, छोरी छन्, नाता नातिनी हुन्छ, त्यहाँ त हामी त सेफ भएर बस्नु पऱ्यो नि।
हाइड्रो पावर एक चरणमा अगाडि बढिसकेको छ, योभन्दा अगाडि सार्वजनिक सुनवाईहरू पनि भयो होला पक्कै पनि होइन? त्यतिखेरै तपाईँहरूले उठाउनु पर्ने आवाज थियो नि।
हामीले उठाएको, मेरो हस्बेन्ड गएको, कभरहरूमा गएको, जानु मात्र भयो। उहाँहरूको त्यहाँ टेबल फुटाफुट पनि भएछ, मेच फुटाफुट पनि भयो र उहाँहरू गयो। जाँदाखेरि अरूको नजरमा हामी नराम्रो भएन। अहिले टाकटुकको कुरा मिलिसकेको छ। अहिले आएर अब दुई तिनजना सरहरू अस्ति यो जुन कालिकाको लागि चाहिँ विरोध गर्ने थियो, जस माउन्ट जुलुस गर्नुभएको रहेछ, त्यतिखेर देखेँ। अनि मलाई जाउँ जाउँ लागिरहेको थियो, अनि म तिनजना मात्रै भएपछि म जान सकिनँ।
त्यसको लागि सायद आज जुर्यो होइन?
आज चाहिँ एकदमै जुऱ्यो।
तपाईँले टाकटुकको कुरा मिलेछ भन्नुभएको छ होइन, के चाहिँ टाकटुक्क भन्नु खोज्नुभयो?
हजुर, टाकटुक भने खै पैसा लियो या के लियो, के जाने भगवान् जाने, त्यो त मलाई के थाहा छैन। के मिलायो मिलायो हामीलाई थाहा छैन, त्यो हामीलाई भन्न आएन, हामीलाई मिटिङ बसालेन। आओ आन्दोलन गरौँ, हाइड्रोलाई चाहिँ यहाँ यसरी हाइड्रो पावर चाहिँ खोल्नु हुँदैन, हाम्रो यस्तो एरिया जोखिम छ, यस्तो यस्तो उसो छ भन्यो। अन्तिममा गएर के टाकटुक मिलायो त्यो भगवान् जाने, उहाँहरूलाई थाहा होला।
कुन आधारमा चाहिँ टाकटुक मिल्यो भन्ने तपाईँलाई लाग्छ?
आधार चाहिँ अब चुप्प लाग्यो, चुप कराउँदै थिएँ, त्यो मेजहरू पनि 4-5वटा 10-20वटा चोट पनि भए, चुप लाग्दा किन चुपचाप लाग्यो त भन्ने मात्रै हो।
अघिल्लो दिनसम्म कराउँदै थिए होइन, पछिल्लो दिनबाट चुपचाप लाग्यो भनेपछि टाकटुक त्यताबाट भयो तपाईँको आशंका।
टाकटुक शङ्का मात्रै मेरो।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।